फाइनल उयो चाहिँ त्यति मात्रै हो, अरू केही भन्दिनँ। अब कसले के गर्ने कसले के गर्ने भन्ने चाहिँ सबैको स्वतन्त्र छ यहाँनिर होइन। अब कसले के भन्यो कसले के भन्यो म त्यता पनि जाँदिनँ, तर हामी चाहिँ स्ट्रङ रहनुपर्छ, हामीले गर्ने काम राम्रो हुनुपर्छ, बास त्यति मात्रै मैले जानेको छु होइन। अनि अब माया गर्ने कुरो त सबैजनाले आफ्नो हिसाबले माया गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, चाहे त्यो दुनियाँले जेसुकै भनोस्। अहिले फ्यामिली एक ढक्का एकजुट भएर बस्यो भने दुनियाँले जेसुकै भनोस्, तर अहिले फ्यामिली एक भएर बस्यो भने बास त्यति हो। उनीहरूले चाहेको नै त्यति नै हो होइन। मेरो पर्सनल रूपमा नै मैले चाहेको त्यति नै हो, सबैजना एकजुट भएर बस्छौँ बास। अरू भनेको भुक्ने त भुक्दै गर्छ, हिजो पनि भन्ने थियो, आज पनि छ र फेरि पनि भन्छु, भोलि पनि आउनेछ त्यो त्यस्ता मान्छेहरू होइन। सकेको छैन यो भनेको चाहिँ म आजभन्दा एक वर्ष अगाडि नै मैले यो कुरा भन्थेँ क्या, हिजो पनि थियो, आज पनि छ र भोलि पनि छ, भोलि पनि आउनेवाला छन् त्यस्ताहरू होइन। त्यही भएर हामी चाहिँ जुट्नु जरुरी छ, हामी चाहिँ फुट्नु भएन, सबैजना एक भएर एक ढिक्का भएर बस्नु पर्यो। त्यति भएपछि खलास। सम्पूर्ण आमाहरू, दिदीहरू, भाइहरू, बहिनीहरू होइन, सबैजनालाई मेरो रिक्वेस्ट चाहिँ मेन कुरा चाहिँ त्यहाँ छ है गाइस है। त्यो चाहिँ एउटा म्यासेज पनि हो, त्यो चाहिँ सबै मन्त्रको जुन चाहिँ त्यहाँ छ। अहिले हामी एकजुट भएर बस्नु हो बास खलास। र भाइ चाहेको त्यति मात्रै हो, अरू दुनियाँले जेसुकै भनोस् त्यो कुरो छ है। अनि आफूले तर्कले दिने कुरा त अब कसैलाई सिकाउनु पर्दैन होइन, तपाईँहरू सम्पूर्णले आफ्नो हिसाबले बोलिराख्नु भएको छ, गरिराख्नु भएको छ होइन। त्यसको लागि त म सबैलाई धन्यवाद दिन चाहन्छु।
के अरे तुल भाइले बोलेको धेरै राम्रो छ होइन। के अरे तपाईँले बोलेका वर्डहरू, तपाईँले जुन अहिले सन्देश दिनुभयो, एउटा सन्देश भनौँ न होइन, आयुली फ्यामिलीमा धेरै राम्रो छ होइन। सबैजना चाहिँ यसरी बी पोजिटिभ भएर अगाडि बढौँ, यही भन्न चाहन्छु म पनि होइन।
होइन
गर्नुभएको छ भने
होइन, के अरे त्यो हो, तर के कस्तो लाग्न थाल्यो नि मान्छेहरूको बिहेभियर देख्दाखेरि के
सानो
त्यो दर्ता
लाग्न थाल्यो भने अलिकति मानवता हराउन थाले जस्तो फिल हुन थाल्यो कि तुल ब्रदर, रियालिटी
अब
मानवता त छँदै छैन नि दिदी, मानवता हराएर त यहाँनिर कस्तो कस्तो भइरहेको छ यो युवामा
भन्ने हो नि। होइन, अलिअलि मान्छेको
भाइले पनि
मानवता मान्छे
अलिकति त हुन पर्ने, तर सकियो।
परे दिदी, परे दिदी, परे दिदी, भाइले पनि अहिले थोरै चाहिँ बोलिदिनु भएको भए अझै सुमा सुगन्ध हुन्थ्यो क्या सबैको मुख।
हजुर,
कसले
यस्तो हो के आफ्नो आफ्नो आफ्नो
भाइ हेर्नु, हिजोको बुहारीको लाइभ हेरेर तपाईँलाई कस्तो लाग्छ, के लाग्छ भन्नुहोस् त? भाइले पनि त केही सोच्नु पऱ्यो नि त। सब बुहारी
भाइले यस्तो हुन्छ क्या फेरि यहाँ यस्तो सुन है, मलाई लागेको कुरा म भन्छु ल यसो नि।
हो, मलाई हो सबैभन्दा मेन मेन म पाउनु है तुल ब्रदर, मलाई के भन्दा नि तपाईँहरूले बुझ्नु भएको छ नि ऊ कस्तो मान्छे हो, कस्तो सिचुएसनमा ऊ बोल्दैन भने उसले आफ्नो तरिकाले ह्यान्डल गरेको हुन्छ। यो चिज हामीले पनि बुझ्न जरुरी छ कि उसले
होइन, त्यो बोल्नु पर्छ भन्ने होइन कि, बोल्नु पर्छ भन्ने कुरा होइन कि, केही कुरा आफ्नो व्यक्तिगत कुरा त उसले त सेयर गर्नु त सक्छ होला नि त। मैले
व्यक्तिगत कुरा सेयर गर्नाले त नि प्रब्लम भएको नि त ब्रदर।
यस्तो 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 यहाँ सुन भाइ, यस्तो यस्तो सुन त,
व्यक्तिगत कुरा, सानो कुरा, मेरो लाइफ मलाई जिउन
यस्तो
जस्तो कि
दिनु, उहाँको लाइफ उहाँलाई जिउन दिनु भन्ने कुराबाट त नि यहाँ प्रब्लम भइरहेको छ नि त।
यस्तो दिदी सुन्नु त,
त्यही भन्दैछु
त्यही हो।
यस्तो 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 भाइ यस्तो कि यो विषयमा नि
कि एक दुई वचन बुहारीलाई भन्दाखेरि, कसैलाई नराम्रो भन्दाखेरि उसले पनि एउटा दुईटा शब्द बोलिदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो क्या।
सुन्नु त भाइ, यहाँ सुन न सुन, यस्तो छ क्या कुरो चाहिँ यहाँनिर। अब यहाँ चाहिँ कस्तो भयो भने नि कुरो यहाँनिर धेरै लामो छ, भित्री कुराहरू धेरै छ यहाँनिर होइन। अब यो सोसियल मिडियामा त्यो कुरो नगरौँ, यति मात्रै भन्न चाहन्छु म। उनीहरूले डिस्कसन उनीहरूको होस् होइन, भित्रभित्र उनीहरूलाई सल्लाह गरोस्, which is good होइन। भाइबहिनीले के कसो कहाँ के यताउता उनीहरूको पर्सनल चिज हो, त्यो कुरा म जाँदिनँ पनि होइन। तर जब यो जुन जुन यस्तो कुरा आयो नि, मैले अब पहिला अब भन्दाखेरि भने जस्तो हुन्छ, अलिकति भन्नु चाहिँ अलर्ट चाहिँ पहिल्यैदेखि गराउनु चाहिँ गराएको उनीहरूलाई। यहाँ मान्छेहरूले यस्तो छ क्या, मेन कुरा चाहिँ यहाँ छ है, उनीहरूलाई नै दुईजनालाई फटाउनको लागि पनि कतिले यो गेम खेलिरहेको छ जस्तो पनि कता कतै गन्धहरू आइरहेको छ। अब डाइरेक्ट भन्दैन के कसो कता के भनेर होइन, कता कतै उनीहरूलाई नै कता कता जस्तो गन्धहरू पनि आइरहेको हो कि जस्तो मैले आवाजहरू गरिरहेको छु। म त अब त्यो कल गरेर यताउता छैन मैले अहिले भएको, तर त्यस्तो हो कि भन्ने मेरो है भित्रै आत्माबाट चाहिँ क्या हुन्छ नि, मनको उयोले चाहिँ भए कतै त्यस्तो पो कुनै कुनैले कि खेलिरहेको हो कि गन्धहरू आइरहेछ मलाई चाहिँ। त्यही भएर उनीहरू अहिले यस्तो चिजहरूमा होइन यताउता दायाँ बायाँमा नपरेको चाहिँ बेस्ट हुन्छ। पहिला नै मैले चाहिँ भन्दै आएको हो होइन। अब बढीले भन्यो भाइले अलिकति बोलिदिँदा चाहिँ राम्रो हुन्थ्यो भन्ने तिम्रो पोइन्ट हो, त्यो पनि एक प्रकारले राम्रै हो होइन।
अब यहाँ त्यसो त अब बरी नानी बोल्नाले पनि फेरि कति धेरै भएको छ नि त यहाँनिर, मान्छेले त्यही कुरालाई लिएर चाहिँ कति कुरो यहाँ भएको छ त होइन। भनेपछि यहाँनिर त बोल्दा पनि साध्य छैन, नबोल्दा पनि नराम्रो भन्छ, बोल्दा पनि नराम्रै भन्छ यहाँनिर, बुझ है। एउटा पोइन्ट चाहिँ त्यहाँ छ फेरि होइन। अब बोल्दा पनि त्यो पहिला बोल्दाखेरि नराम्रो भन्यो, बुझेनौ। यहाँ हेर्नु न, त्यो मान्छेको इन्टेन्सन के कसो छ भन्ने कुरो बुझ्नुपर्छ क्या पहिला। अहिले फेरि नबोल्दा पनि मान्छेले हुन्छ भनेपछि मान्छेले चाहिँ के चाहिएको छ भन्दाखेरि चाहिँ अलले के चाहिरहेको छ भन्दाखेरि चाहिँ कन्टेन्ट चाहिरहेको छ। एउटाले यसो भन्यो भने अर्कोले त्यो भएपछि मान्छेले कन्टेन्ट चाहिन्छ, कन्टेन्ट बेचेरै अरू कसैको गरी खाने मेलो कतिले बनाइरहेका छन्। त्यो एक प्रकारले कसैको उनीहरूको कन्टेन्टले घर फ्यामिलीमा पैसा गइरहेको छ भने त्यो एउटा अब अलिक पोजिटिभ सम्झिनु भने त फेरि राम्रो पनि हो। तर अरूको इज्जतमा र अरूको दागमा लाएर कमाइ खानु के खानु पो त्यस्तो पैसा यार, त्यो पनि अर्को मेरो तर्क चाहिँ भयो। त्यही भएर उनीहरू अहिले होइन एक दुई दिन साइलेन्ट बसेर यसरी अब अलिकति बरी नानी बिराम पनि हुनुहुन्छ होइन, त्यसले गर्दा अलिक ग्याप पनि हुनुभयो, त्यसले गरेर एउटा हुन्छ नि नर्मल प्लेसमा आउनलाई मद्दत पनि गरे जस्तो लाग्छ होइन। किनकि हरेक उयसको रिजन हुन्छ क्या, केही चिजको रिजन भएरै त्यो केही चिज भइरहेको जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर कहिलेकाहीँ साइलेन्ट बस्दा पनि राम्रो हुन्छ। अति साइलेन्ट बसेर बोल्दा पनि फेरि के हुन्छ भन्ने कुरा पहिला सबै हामीले बुझिसकेका छौँ। पहिला पनि एकचोटि भाइ बोल्दा के भयो होइन, के भयो भन्ने कुरा थाहा छ। अनि फेरि कस्तो छ भने भाइ चाहिँ अब हामीले त बुझिरहेको छौँ नि, भाइ बोल्दै गर्दा फेरि फ्लोमा जान थालेपछि उसको मनको कुराहरू लगभग बोल्दैन, बोलिसके फेरि पोइन्ट टु बी नोटेड गरेर छातीमा पुरै मुटु कलेजो निकाल्ने गरेर चाहिँ बोल्छ। त्यति भएपछि मान्छेलाई अनि कन्टेन्ट पाइहाल्छ क्या। बेटर साइलेन्ट बसेको बेस्ट मेरो अहिलेको सजेसन चाहिँ। किनकि ऊ बोल्नु बोल्दैन, बोलिसकेपछि यस्तो बोल्छ भूकम्प जस्तो हुन्छ क्या। भूकम्प आउनुभन्दा बेटर शान्त बस्ने। पहिला पनि भएको त्यही हो होइन, किनकि पहिला पनि अब सबैलाई थाहा छ नि त पहिला के के भएको छ भन्ने कुरा। त्यही भएर कहिलेकाहीँ पास्टबाट पनि सिकौँ अहिले प्रेजेन्टमा होइन। त्यो चिजले गर्दा फेरि अर्को भोलि अर्को चाहिँ एउटा नआओस् भन्ने चाहिँ मेरो हो। र सबैले त्यो कुरा यसो मनन गरौँ सबैले भन्ने मात्रै हो मेरो चाहिँ है। किनकि त्यो अब जे जस्तो भए तापनि भइहाल्यो, अबको चाहिँ राम्रो हुनुपर्छ भन्ने हो होइन। जस्तो भए तापनि पास्ट is past, present अब त राम्रो पार्दै जानुपर्छ नि त। फेरि त्यही बाटै हिँडिराख्यो भने त फेरि राम्रो हुँदैन क्या। त्यस्तो चाहिँ मलाई पनि मन पर्दैन होइन। केही सीमितको लागि रिजनेबल भएर केही कस्ट भयो होइन, भयो सक्यो अनि डन। अब त डन हो नि त यो त होइन, सबै कुरा भइसक्यो, डन, डन is done क्या, त्यो हो। अनि त्यही भएर त्यही कुरोलाई फेरि अब अझै लम्बाएर जाने र लम्बाउँदै गयो भने यो कहिले पनि इन्ड हुँदैन। र सोसियल मिडियामा टिकटकमा विशेष गरेर यस्तै कन्टेन्ट खोजिरहेको हुन्छ मान्छेले होइन, मुख चिलाइरहेको हुन्छ मान्छेलाई, अनि मान्छेले कन्टेन्ट मात्रै पाउँछ। कन्टेन्ट अरूलाई दिनुभन्दा बेटर साइलेन्ट बस्ने, आफ्नो काममा विशेष गरेर उनीहरू फोकस गर्ने, बरु उनीहरू दुईजना के कसो बिचमा यताउता छ भने बिचमै सल्लाह गर्ने होइन, के के गर्नु चाहिँ भित्रै गर्ने सल्लाह गर्ने होइन, बाजे पनि जे गरे पनि होइन, जे गरे पनि प्राइभेटमा कुरा गर्ने हो, खलास। मेरो भनाइ चाहिँ त्यति हो होइन। त्यो भएपछि कसैलाई के कसैको टाउको दुखाइ पनि भएन, कसैले बोल्ने मौका पनि पाएन होइन। त्यही भएर चाहिँ उनीहरूको भित्रभित्री जे हुन्छ भित्रभित्री रहस्यमय ठ्याक्कै मिल्छ, के के गर्छ ट्याक्क ट्याक्क मिलाएर सक्यो बास। हामीलाई भनेको त उनीहरू राम्रोसँग आओस् लाइफमा, राम्रोले होइन उनीहरूको घर चलोस् बास, त्यही हो, त्यति हो।
उनीहरूको खुसी नै हाम्रो खुसी हो कि उनीहरूको खुसी नै हाम्रो खुसी हो।
अनि त्यतिको लागि चाहिँ अनि हामीले नि कहिलेकाहीँ बोलिदिँदा र भन्दा चाहिँ त्यो अलिकति होइन भोलि पनि सोच्नुपर्छ नि त फेरि। अब त्यही कुरा त भइरहेछ, अस्ति स्टार्टिङदेखि नै भएको त्यही त हो नि होइन। अब उसले राम्रो सोचेर पोजिटिभ रूपमा भनिदिन्छ, मान्छेले नेगेटिभ कुरा लिइदिन्छ, बेटर चुप लाग्ने। अहिले त्यही भएको भाइ त्यही त हो नि, अहिले लाइफमा नि कहिले नआएको कारण त्यही त हो नि। मान्छेले कन्टेन्ट पाएर चुप, अनि केही कुरा उसले एउटा सोचेर भनेको हुन्छ, मान्छेले अर्को बोलिदिन्छ। अनि त्यो भएपछि मान्छेलाई लाइफमा आउन पनि मनपर्छ त, पर्दैन नि त। नेगेटिभिटी धेर भयो यस्तो हुन्छ क्या मान्छेको दिमाग मनमा हरेक कुरामा होइन। उसले राइटै कुरा भनिरहेको हुन्छ, तर मान्छेले नेगेटिभ सेन्सले बुझेर क्लिप्स लिएर यताउता एक दुई मिनटको भिडियो हालेर ठ्याक्कै हालिदिन्छ, लास्टमा के हुन्छ यस्तो बनाइन्छ क्या। अनि बेटर कन्टेन्ट दिनु भन्दाखेरि बरु आफ्नै बिजनेसमा फोकस गरिरहेको भएले which is good मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ है होइन। अब धेरैलाई त आएन भन्ने पनि छ, तर मेरो भनाइ चाहिँ त्यो हो क्या, बेटर कन्टेन्ट अरूलाई दिनुभन्दा चाहिँ आफ्नो उयसमा गर्ने, that's it, त्यो हो।
त्यस्तो हो क्या। त्यही भएर अरूलाई कन्टेन्ट दिनुभन्दा चाहिँ चुप लाएर बस्नु, साइलेन्ट बस्नु बास, होइन? फेरि त्यही त। अनि अब फ्यानहरूले त जे जे पनि गर्छ नि, होइन? त्यो हो। अनि त्यसो भन्दै फेरि अब धेरै धेरै त्यो उच्छृङ्खल भएर धेरै पनि नगर्नु होला, त्यसले फेरि पछि अर्को अब साइड इफेक्ट हुन्छ हरेक चिजको साइड इफेक्ट हुने खालको चिज चाहिँ कसैबाट नहोस् भन्ने चाहिँ फेरि रिक्वेस्ट पनि छ है।
कहिले।